यो हो बाणगङ्गा नगरपालिका 5 कपिलवस्तु, पारिपट्टि खानेपानी टङ्की, यतातिर हाट बजार, त्यहाँ वडा कार्यालय, पुलिस चौकी अनि अस्पताल र यहाँ ब्याङ्कहरू पनि छ, धेरै सहकारी संस्थाहरू पनि छन्। र यस्तो सुन्दर ठाउँलाई प्रदेश सरकारले बजेट दियोस् र यहाँ पर्यटकीय स्थल बनाउन पाइयोस् भन्ने मेरो मागसहित भिडियो बनाएको छु। सम्पूर्णले यो भिडियोलाई सेयर गरिदिनु होला र यहाँ आगामी दिनमा माछा पालेर गन्दगी नबनाऊ, यहाँ बस्ती बाक्लो छ।
अब म फेरि देखाइरहेको छु, यो हेर्नुहोस् दृश्य, एकदम भयानक ठुलो ताल हो यो। केही वर्ष एक दुई भयो यताउता ग्रिल लगाएर बाउन्ड्री गरिएको छ। खानेपानी टङ्की बनेर रेडी भएको, सञ्चालन भएको छैन। वडा कार्यालय कोखामा ताल, सुन्दरताले एकदमै भरिएको ठाउँ हो यो। सबै यताउतासम्मै पब्लिकहरू घुम्न आउन मिल्ने यस्तो राम्रो हाम्रा यही पोखरा फेवाताल भन्छन् सबैले। फेवातालभन्दा कुनै कम नभएको यो ताल हो। अब म यहाँ पस्दैछु। यो जुन तालको बाउन्ड्रीभित्र लागेको गेटमा है, यहाँ गेटभित्र म प्रवेश गर्दैछु। र एउटा चिज यहाँ फोहोर देखेँ कि जुन तालभित्र फोहोर पानी गए जस्तो मैले माने। नालाहरू रहेछ यहाँ फोहोर फोहोर। यो पानी जहाँसम्म भित्र नराखिदिँदा उत्तम हुन्थ्यो भन्ने मेरो विचार। यतातिर बाटाबाट हेर्दाखेरि सुन्दर देखिनको लागि एउटा मूर्ति त यहाँ बनेको छ। यहाँ जनता जागरुक पनि नभएको हुनसक्छ है। यो अरूलाई दोष दिनभन्दा पनि जनताले आफै पनि सबै जम्मा भएर गर्न सक्ने ठाउँ हो यो। र यहाँ यस्तो फोटोहरू खिच्नलाई यस्तो बनाइएको छ। अलिकति मात्रै है, बाटाको डिलमा तालको अगाडिपट्टि थोरै मात्रामा बनाइएको छ। र एक्सर्साइज गर्ने सामग्री पनि आएको थियो यहाँ, सामग्रीहरू थिए यहाँ, एक्सर्साइज गर्ने सामग्रीहरू यहाँ छन्। पार्कभित्र बाख्रा चरिरहेको छ, यो हेर्नुहोस् बाख्राहरू छन्। यहाँ बुटा लगाएर पनि केही काम हुने छैन यस तालले हो भने यो हिसाबले। एकचोटि यहाँ सिटिजन ब्याङ्कले बेन्चीहरू पनि राखिदिनु भएको थियो, त्यो बेन्ची अहिले मैले देखिनँ यहाँ। बेन्ची उहाँले वापस लानुभयो या कता गयो,